हेलो गाइस, सेवा नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भ्लगमा। अनि I hope तपाईँहरू एकदमै सन्चै, आरामै, सुस्ते, ह्याप्पी, हेल्दी हुनुहुन्छ होला। अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै आजको भ्लग के को बारेमा छ भन्ने कुरा हजुरहरूले बाहिर टाइटल थम्बनेल देखेर पनि थाहा पाइसक्नु भइसकेको छ। अनि म चाहिँ यहाँ अलिकति लुगा धोएको थिएँ अनि तल्लो घरमा सुकाउनु जान्छु, किनभने मौसमको भर हुँदैन नि त। अनि त्यही भएर कति बेला पानी पर्छ, बरु तल्लो घरमा सुकाउने फ्री ठाउँ छ नि त, त्यहाँ बरन्डा छ। अनि लुगा सुकाउनु चाहिँ तल सजिलो हुन्छ, हावाले पनि हान्छ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ जाँदैछु तल लुगा सुकाउनुलाई। अनि तल खोर्सानी पनि टिप्नु हुँदैछ ऊ तल मम्मीले चाहिँ। अनि खोर्सानी पनि टिप्नु जाँदैछ, हाम्रो कति फलेको छ। अनि त्यही हो भिलेज ऱ्यान्डम भ्लग। साथीहरू मेरो भ्लग हेरेर इन्जोय लिँदै हुनुहुन्छ होला भन्ने मलाई पूर्ण विश्वास छ। मेरो ऱ्यान्डम भ्लगहरू गरिराखेको हुन्छु होइन, यसो जे भएछ त्यही ड्याङ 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 है। आजको वेदर जस्तो छ तपाईँहरूले देख्न सक्नुहुन्छ, पुरा कुहिरो लागिरहेको छ। अन्त पानी पनि पर्ला पर्ला जस्तो पनि छ। अनि अब झन्डै लडेँ यहाँबाट। अन्त यहाँ चाहिँ लुगा सुकाउनु चाहिँ साह्रो सजिलो भइरहेको छ हामीलाई चाहिँ। यहाँ भए उठाउनु पनि पर्दैन, आनन्दले मजाले सुक्छ, कहिले भ्याउँछ त्यति बेला लगेर जानु मिल्छ। अनि यस्तो डोकोहरू पनि राखेको छौँ हामीले चाहिँ यहाँ। अनि मान्छे नबसेपछि सफा चाहिँ हुँदैन। अनि यस्तै छ साथीभाइहरू। यहाँ छ हाम्रो टनेलो। अन्त यहाँनिर मम्मीले पनि लुगाहरू सुकाउनु भइरहेको छ। यहाँ चाहिँ हावा पनि मजाले लाग्छ, अनि त्यही भएर यहाँ सुकाउनु चाहिँ सजिलो हुन्छ। हामीले यहाँ यस्तो सबै टाँगेर राखेको छौँ। अनि चिम्टीहरू पनि यतै छ। अब टक्क लुगा सुकाउने हो। यहाँनिर चाहिँ हाम्रो मौरीको डुर छ। अस्ति न माइली भाउजू र मैले बनाएको थियौँ, यहाँ राखेको थियौँ मौरी पनि। अनि यहाँनिर आएर बसिसकेको छ। उफ पर देख्न सक्नुहुन्छ, यहाँ पनि एक घर मौरी छ हाम्रो छोरी, तर थोरै आएको छ अनि त्यति धेरै माउ चाहिँ छैन। अनि त्यसलाई हावाले हान्छ भनेर चाहिँ मैले त्यहाँको जे भएको थोत्रो लुगाहरू लिएर राखिदिएको छु, हावाले हान्छ भनेर। यहाँ हावा त बेसी चल्छ नि त, अनि त्यही भएर यहाँनिर हाम्रो चाहिँ मौरीको घर छ। यहाँ चाहिँ मम्मीले प्याजहरू राख्नुभएको छ। यस्तो डङडङ खाली छ यहाँभित्र चाहिँ। हाम्रो यो माथिबाट देखिने घरमा चाहिँ टिन टुडुङ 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 फेरि कुहिरो लाग्यो ड्याङ्गै। खोर्सानीलाई यो फुल पो काट्छु भन्दैछ भन हाम्रो आमाले। कम्तीको दूर छैन हाम्रो आमा त, काट्नु फ्याँक्नु बाहेक जान्दैन, रोप्नु जान्दैन होइन।
खोर्सानी र सेप भएर हुइसीलाई भाँचेछ। यो जुन चाहिँ फल्ने त्यस्तै
त्यो फल त
यो पनि त भाँचिएको, यो रोग लागेछ यसलाई त के भयो यसलाई कुथुर्के लाग्यो यसलाई के सेप भयो।
कसलाई? अनि यहाँ यस्तोमा रोप्नुहुन्छ अनि
कस्तोमा रोप्नु थाहा
उता डिलमा, उता डिलमा
बिरुवा हुन्छ र
बोल्दै टिप्नु न हौ।
लु खोर्सानी पानी परेर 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 आज अलिक घाम लागेर टिपेको। कस्तो हो फुलहरू फेरि झर्छ कि
बिस्तारै टिप्नु न अनि।
बिस्तारै साह्रो साह्रो टिप्दैछु र
पाकेको पाकेको टिप्नुपर्छ, काँचो चाहिँ छोडी जानुपर्छ अरे। पोहोर रोपेको नि हो, एक वर्ष होइन। सेपले गर्दाखेरि यो नभएको होला कि के भएको?
खोर्सानीको व्यापार गर्दा हुँदो रहेछ त, पुरै खोर्सानी मात्रै रोपेर।
विकासले खोर्सानी खोर्सानी रोप भन्थ्यो, अनि खोर्सानी नै खानु भनेको, खोर्सानीकै खेती गर भन्थ्यो।
अनि यो ठिकै हो त, मकैको भात खाने होइन नि, आखिरीमा मकै रोपे पनि मकै किन्नै पर्छ, बाँदरले पनि खान्छ। बरु खोर्सानी लगाइदियो गोरो बस्छ, ठिक हो नि।
अनि खोर्सानी नै पकाउनु, खोर्सानी नै खानु, कसले किन्छ?
बेच्नु नि आना, किनिहाल्छ नि, भोजपुरले ड्याङ्कै ड्याङ लग्छ।
पानधारेमा खोर्सानीको बजार थियो, कसले किन्यो? बेच्ने किन्ने भन्दा बेच्ने धेर बजारमा त।
खबरै
जे पनि नि खानेकुराहरू त्यो बिक्छ कि होइन, यिनीहरू चाहिँ के भयो यो भैँसीले
टिप्नु न, केही पनि हुँदैन।
यस्तोहरू पनि के खाने, यता हुलाएको पनि भैँसी।
कुद्छ हौ, यतै कुद्छ म साँच्ची हो।
यिनीहरू त होस्।
यो चाहिँ किन ठुलो बोट भयो, अग्लो नग्लो?
त्यो रोप्दै ठुलो थियो, ठुलो जति फलेको थिएन, यो सानो सानो चाहिँ।
कति साल फल्छ मम्मी?
मरेन भने 3 साल 4 साल जति हुन्छ, मऱ्यो भने मऱ्यो।
यस्तै फल्छ 3 सालसम्म?
त्यो साह्रोले मरेन भने त्यो किरा खोर्सानी,
नेपालमा झन् लट्टै फलेको छ।
यो किरोले त किरा पनि मर्नु पऱ्यो नि, किरा पनि नमर्ने के के वरदान पाएको हो खोर्सानी चाहिँ हरेक कुराको। माथि खोर्सानी के फल फुलाउनु।
यो चाहिँ किन ठुलो बोट भयो, अग्लो नग्लो?
त्यो रोप्दै ठुलो थियो, ठुलो जति फलेको थिएन, यो सानो सानो चाहिँ।
कति साल फल्छ मम्मी?
मरेन भने 3 साल 4 साल जति हुन्छ, मऱ्यो भने मऱ्यो।
यस्तै फल्छ 3 सालसम्म?
त्यो साह्रोले मरेन भने त्यो किरा खोर्सानी,
नेपालमा झन् लट्टै फलेको छ।
यो किरोले त किरा पनि मर्नु पऱ्यो नि, किरा पनि नमर्ने के के वरदान पाएको हो खोर्सानी चाहिँ हरेक कुराको। माथि खोर्सानी के फल फुलाउनु।
कहिले?
अब तिमीहरू जाने
कति बेला? लु राम राम राम।
भएपछि
कति बेला भन्नुभएको तिमीहरूले?
अघि
यहाँ आउनुभएको थियो?
होइन हौ, उनीहरूकै घरमा म गएको।
कति बेला जानुभएको?
अघि कोपी लगिदिएर
ए।
कोपी बिग्रिसकेको सारा सुरुप पारेको। हरे मस्काएर आउँछ अरे दिनमा।
म चाहिँ घरमा के गर्दै गर्नु?
साह्रो साह्रो हो। लु लगेर जाऊ।
होला नि। कति लाउनु तपाईँ चाहिँ?
यो झ्याप्सी छरेर।
यति मात्रै? म चाहिँ खोर्सानी बोकेर घरतिर लागेँ साथीहरू। अनि आजको भ्लग चाहिँ म यहीँ इन्डिङ गर्न चाहन्छु। त्यहाँदेखि उता भ्लग चाहिँ बनाएन, मेरो घरमा अरू नै धेरै काम छ, मम्मी पनि बाहिर जानुहुने अरे। सो त्यसैले आजको भ्लग यहीँ इन्डिङ गर्न चाहन्छु। बाई बाई साथीहरू।